दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपा आगामी निर्वाचनका सन्दर्भमा कुनै दल सबैभन्दा लाइमलाइटमा छ भने त्यो यही दल हो। स्थापनाको छोटो समयमै उभार ल्याएर पुराना दलको जग हल्लाइदिएको यो पार्टी जेनजी आन्दोलनपछि अझ बलियो बनेर आएको छ। त्यसमा बालेन्द्र शाह जस्ता व्यक्तिको वरिष्ठ नेताका रूपमा पार्टीमा प्रवेश अनि आगामी प्रधानमन्त्रीका रूपमा गरिएको ब्रान्डिङले मुख्य भूमिका खेलेको छ भने पुरानाप्रति देखिएको वितृष्णा अनि सच्चिने भन्दा सकिने उनीहरूको स्वभाव पनि अर्को कारण बनिरहेको छ। फलत यो निर्वाचनको चर्चा पनि कुनै पार्टीका कारण छ भने त्यो रास्वपाकै कारण छ अनि कसैका कारण भाँडिने अवस्था बन्छ भने त्यो पनि यही दल हुन सक्ने अवस्था विकसित भइरहेको छ। यही कारण उनीहरूका एक एक कदम र कार्यलाई पुराना दलले निशाना बनाउँदा अवसरवादीको झुन्ड समेत यतै बसाइ सर्ने अवस्था छ। यही बीचमा गगन थापाको नेपाली कांग्रेसको सभापतिका रूपमा सशक्त चुनावी उपस्थितिले अर्को चुनौती थप्दा एमालेको बलियो सङ्गठन अनि नेकपा जस्ता शक्तिहरूमा ध्रुवीकृत भएका हेभीवेट नेता यी सबै उनीहरूका लागि कहीँ न कतै सकस थप्ने आधार भन्दा आफ्नै कार्यकर्ताको अराजक शैली अनि नेतृत्वमा देखिएको संयमताभन्दा उत्तेजक भाषण मोह, एजेन्डाभन्दा अति लोकप्रियतावादी हल्लाखल्ला यी सबैले समेत अर्को प्रश्न उठाउँदा एकल बहुमतको चर्चा गर्ने रास्वपा अब पहिलो पार्टीमा सीमित हुने आशामै पर्याप्त हुने अवस्थामा पुगेको छ। त्यस्तै आगामी संसदमा पार्टीहरूको स्थानबारे समेत नयाँ प्रक्षेपण गर्न पुगेको यो पार्टी प्रभावशाली नेताहरूले टिकट वितरणमा आर्थिक चलखेल, अपारदर्शिता र स्वेच्छाचारिताको आरोप लगाउँदै धमाधम पार्टी परित्याग गर्न थालेपछि साङ्गठनिक अवस्था कमजोर बन्दै गएको अवस्थामा छ। यो सन्दर्भमा रास्वपाले आगामी चुनावमा गर्ने प्रदर्शन कस्तो रहला, किन कांग्रेस टाउको दुखाइ बनिरहेको छ, आन्तरिक रूपमा रास्वपाले गरेको प्रदेशगत स्थितिको लेखाजोखा के छ, किन आमसभाभन्दा मतदाता भेट्ने भन्दै रणनीति फेर्ने बाध्य बन्यो पार्टी अनि कसरी पुरानाले यसमा खेलिरहेका छन्? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ रास्वपाको आन्तरिक विश्लेषणबाटै। पार्टीको इलेक्सन रिसर्च टिमले जिल्ला र प्रदेश तहबाट प्राप्त तथ्याङ्कहरूलाई आधार मान्दै प्रत्यक्षतर्फ 50 भन्दा बढी सिट र समानुपातिकतर्फ 50 लाख मत ल्याउन सक्ने उच्च महत्वाकांक्षी प्रक्षेपण गरेको छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले धनगढीबाट सुरु गरेको संयुक्त चुनावी अभियानले देशव्यापी रूपमा एक प्रकारको वेब सिर्जना गरेको रास्वपाका नेताहरूको ठम्याइ छ। विशेष गरी मध्य प्रदेशमा देखिएको जनलहरले पार्टीलाई निकै उत्साहित बनाएको छ, जहाँ यसअघि रास्वपाको प्रभाव तुलनात्मक रूपमा कम मानिन्थ्यो, तर यो चुनावी अभियान पूर्ण रूपमा सहज भने देखिएको छैन। सुदूरपश्चिम, कर्णाली र लुम्बिनीका प्रमुख सहरहरूमा भव्य सभा गरेपछि रास्वपाले आफ्ना निर्धारित ठूला आमसभाहरू अचानक स्थगित गरेको छ। भैरहवा र पोखरा जस्ता महत्त्वपूर्ण स्थानका सभाहरू रोकिनुको पछाडि बालेन शाहको स्वास्थ्य अवस्था भनिए तापनि यसको भित्री राजनीतिक कारण अर्कै रहेको विश्लेषण गरिएको छ। अर्थात् झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनावी मैदानमा उत्रिएका बालेन शाहका लागि त्यहाँको स्थानीय माहौल चुनौतीपूर्ण बन्दै गएको छ। ओलीको निरन्तरको घर दैलो र रास्वपाका स्थानीय कार्यकर्ताबीच बालेनको उम्मेदवारीलाई लिएर देखिएको केही असन्तुष्टिले पार्टीलाई रक्षात्मक स्थितिमा पुर्याएको देखिन्छ। त्यसैले ठूला सभाहरूमा भन्दा पनि अब आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित हुनुपर्ने दबावमा बालेन छन्। यता रास्वपाको आन्तरिक रिपोर्टले भौगोलिक आधारमा मिश्रित नतिजाको सङ्केत गरेको छ। सहरी क्षेत्रमा पार्टीको प्रभाव अत्याधिक रहे पनि हिमाली र विकट पहाडी क्षेत्रमा अझै सङ्गठन मजबुत हुन सकेको छैन। कर्णाली प्रदेशका 12 क्षेत्रमध्ये मुस्किलले 1 वा 2 सिट मात्र जित्न सकिने पार्टीको बुझाइ छ। यद्यपि हुम्लाको माथिल्लो भेगमा टाँसी लाजमको पकड बलियो रहेको दावी गरिएको छ। सुदूरपश्चिममा 4 सिट र लुम्बिनीमा 11 सिट जित्ने निश्चित सूचीमा राखेको रास्वपाले गण्डकी र बागमतीमा भने तुलनात्मक रूपमा राम्रो नतिजाको अपेक्षा गरेको छ। कोशी प्रदेशका 28 मध्ये 7 क्षेत्रमा जित सुनिश्चित देखिएको छ भने झापाका अधिकांश क्षेत्रमा रास्वपाले आफूलाई बलियो दावेदार मानेको छ। क्षेत्रकै हिसाबले हेर्दा रास्वपाले काठमाडौँ उपत्यकाका 10 सिट जित्ने प्रक्षेपण गरेको छ भने चितवन र रूपन्देही जस्ता जिल्लामा क्लिन स्विपको अपेक्षा गरेको छ। यसबाहेक प्रतिस्पर्धी दलहरूको रणनीतिका कारण रास्वपाको समीकरणमा समेत फेरबदल आएको छ। सुरुमा एमालेलाई पहिलो प्रतिस्पर्धी ठानेको रास्वपाले अहिले नेपाली कांग्रेस र विशेष गरी गगन थापाको सक्रियतालाई ठूलो चुनौतीका रूपमा लिएको छ। कांग्रेसमा युवा नेतृत्व हाबी हुँदा रास्वपाको चेन्जको नारातर्फ आकर्षित हुने युवा मत विभाजित हुन थालेको छ। केही रास्वपाका नेताहरू कांग्रेस प्रवेश गर्नुले पनि पार्टीलाई रणनीतिक झड्का लागेको छ। रास्वपाको विश्लेषण अनुसार अब एमाले भन्दा पनि नेपाली कम्युनिस्ट पार्टीको सिट प्रत्यक्षमा बढी आउन सक्ने सम्भावना देखिएको छ, जसले गर्दा चुनावी प्रतिस्पर्धा त्रिकोणात्मक वा बहुकोणात्मक हुने देखिन्छ। यसको अर्थ रास्वपाको विश्लेषण अहिले केही परिवर्तन भएको छ भने गगन थापा जस्ता व्यक्तिको आक्रामक उदयले उनीहरूलाई अर्को सकस थप्ने निश्चित छ, अर्थात् पुरानाहरूको टाउको दुखाइ उनीहरूलाई सुरु भइसकेको अवस्था छ।
हाम्रो अस्पताल राम्रो नबनाएर ठगेको पैसा हो खाइदिनुहोस्। हाम्रो स्कुलमा राम्रो शिक्षा दीक्षा नदिएर लुटेको पैसा हो खाइदिनुहोस्। हाम्रो बाटो पुल नहर नबनाएको पैसा हो खाइदिनुहोस्। तर भोट चाहिँ घन्टीमा लगाइदिनुहोस्। अङ्ग्रेजीमा टिट फर ट्याट भन्छ। 34 वर्ष झुक्क्याए होइन, यस वर्ष त्यो उनीहरूलाई झुक्क्याइदिउँ। घरमा आउँछन् आमा बुवा, ल है मलाई है यसपटक पनि भोट है, हामीलाई अन्तिम मौका के के भन्छन्, अब के के भने बाँकी के छ होला छ होला, त्यही पनि सानोतिनो जाने होलान्। अब झुटको दोकान खोल्नेलाई मैले के सिकाउनु पर्छ थाहा छ, आउलान् केही भनेर आउलान्, मुख धोई पखाली गरेर आउलान्, क्रिम पाउडर लाली लासाली लगाएर आउलान्। त्यतिखेर तपाईँले भन्ने के भने हुन्छ हुन्छ कहाँ नभन्नु भन्नुहुन्न, बर्बाद हुन्छ भन्ने होइन। तपाईँलाई नै भोट, तपाईँले हो भने कहाँ हुन्छ उनीहरू, होइन तपाईँलाई भन्ने हो। भन्ने त्यो हो, गर्ने के हो त मैले किन भन्नु परेर। अब यहाँ अब एउटा मात्र भोट हाल्दा हुँदैन, फेरि दुईटा, खोइ दुईटा घन्टी कहाँ छ अर्को। यसपटक दुवैतर्फ भ्रष्टाचारमा लिप्त भएका र न्याय र सुशासन माग्न सडकमा आएका बालबालिकाहरूलाई छाती र टाउकोमा ताकेर गोली ठगेकाहरूले जतिसुकै भेष बदलेर आए पनि यसपटक उनीहरूलाई प्रतिपक्षमा राखेर मद्दत गरिदिनु होला।
रास्वपाका लागि सबैभन्दा ठूलो चुनौती भनेको अहिले देखिएको जनलहरलाई मतदानको दिनसम्म जोगाएर राख्नु र त्यसलाई सुरक्षित रूपमा मतपेटिकासम्म पुर्याउनु हो। धेरै क्षेत्रमा पार्टीको सङ्गठन निर्माण भइ नसकेकाले मत संरक्षणमा रास्वपा पुराना दलहरूभन्दा कमजोर रहेको स्वीकारोक्ति नेताहरूकै छ। रिसर्च टिमका अनुसार परिस्थिति निरन्तर परिवर्तन भइरहेको छ र निर्वाचनको अन्तिम समयसम्म मतदाताको मनोविज्ञान बदलिरहने हुनाले 50 देखि 60 सिटको लक्ष्य भेटाउन पार्टीले अबको बाँकी समय सङ्गठन परिचालन र घर दैलोमा उच्च प्राथमिकता दिनुपर्ने देखिन्छ। यसको अर्थ यदि यो निर्वाचन केही भएर पछि सरे त्यसको मारमा सबैभन्दा बढी रास्वपा नै पर्ने पक्का छ। यता मधेसमा पल्टुरामलाई दिएको टिकट अनि गगनले पनि उतै केन्द्रित गरेको रणनीतिले काङ्ग्रेस रास्वपाका लागि टाउको दुखाइ बनेको हो भने प्रभावशाली नेताहरूले नेतृत्वको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाउँदै धमाधम पार्टी परित्याग गर्नु अर्को सङ्कट हो, जो हामीले अहिले भर्खरै भिडियोमा देखायौँ। यी अनुहारहरू अहिले काङ्ग्रेसतिर पुगेका छन्। उनीहरूले टिकट वितरणमा आर्थिक चलखेल, अपारदर्शिता र स्वेच्छाचारिता हाबी भएको आरोप लगाएपछि रास्वपाको साङ्गठनिक संरचनामा ठूलो धक्का पुगेको छ। यसै क्रममा बागमती प्रदेशका उपसभापति दिनेश हुमागाईले साधारण सदस्य समेत नगरी नरहने गरी पार्टीबाट राजीनामा दिएका छन्। उनले नेतृत्वमाथि निष्ठावान र पुराना कार्यकर्तालाई उपेक्षा गरी नयाँ प्रवेशीहरूलाई टिकट वितरण गरेको गम्भीर आरोप लगाएका छन्। हुमागाईले पार्टीभित्र बढेको आर्थिक अपारदर्शिताले राजनीतिक शुद्धिकरणको नारालाई नै गिज्याइरहेको र यस्तै प्रवृत्ति कायम रहे संसद नै विकृत हुने खतरा रहेको चेतावनी दिएका छन्। यो विद्रोहमा हुमागाईमा मात्र सीमित छैन। यसअघि प्रणय शमशेर राणा, मध्य प्रदेशकी संस्थापक सभापति ममता शर्मा र नेत्री खेमकुमारी भुर्तेलले पनि नेतृत्वको कार्यशैली र टिकट वितरणको मापदण्डमाथि प्रश्न उठाउँदै पार्टी छाडिसकेका छन्। केन्द्रीय स्तरका नेताहरूले नै एकपछि अर्को गर्दै नैतिक आधार र आन्तरिक लोकतन्त्रको अभाव देखाउँदै बाहिरिनुले रास्वपाको नयाँ राजनीतिको छविमाथि प्रश्न चिन्ह खडा गरेको छ। यसमा खास गरी टिकट वितरणमा लागेको आर्थिक लेनदेनको आरोपले सर्वसाधारण मतदाताको मनोविज्ञानमा नकारात्मक असर पार्ने देखिन्छ। एकातिर पुराना दलहरूको विकल्प बन्ने चुनौती र अर्कोतिर आफ्नै सङ्गठनभित्रको यो पहिरोले रास्वपालाई दोहोरो सङ्कटमा पारेको छ भने गगनले रास्वपाबाट काङ्ग्रेसमा आएकाहरूको मोर्चा नै बनाइदिएका छन् र रास्वपा विरुद्ध भिड्न तिनै व्यक्तिहरूलाई चाहिँ प्रयोग गरेर त्यो माहौल बनाउने स्थिति सिर्जना गरिरहेका छन्।
म लगायतका मेरा जति पनि आकांक्षी साथीहरू थिए त्यो म सबैलाई सम्झाइ बुझाइ बेलैमा गरिदिन्थेँ नि।
अँ,
आज उम्मेदवारहरूसँग घुम्नको लागि सङ्गठनका कोही साथीहरू निस्किन सकिरहनु भएको छैन, किन होइन?
उम्,
पक्कै पनि उहाँहरूले गरेका गतिविधिहरूले सबै निराश हुनुहुन्छ, प्रत्येक दिन साथीहरू ब्याक हुँदै हुनुहुन्छ होइन?
उम्, उम्,
ओल्ड is gold हुन्छ कि जहिले पुराना साथीहरूले उहाँहरूले व्यवस्था गर्नुभएको छ र यिनै व्यवस्थाहरू चाहिँ 2-3 पटक आएका उदाएका साथीहरूले पनि गरेकोले गर्दा आज विफल हुनुभयो।
अँ,
रास्वपामा पनि भोलिको दिनमा सफलता हुन्छ भन्ने कुरा देखिएकै छैन। 7वटै प्रदेशमा त्यस्तै अवस्था छ। होला यसपालि जित्नु होला, टिकट पोस्टहरू सिटहरू निकाल्नु होला, तर यो यही पटकको लागि हो, यसपछि अगाडि बढ्न सक्ने अवस्था छैन।
अँ, उम्।
सुशासनको नारा लगाउनुहुन्छ, पार्टीभित्र अनुशासनै छैन है। युवा पुस्ताको नारा लगाउनुहुन्छ, युवा पुस्ताहरूले अगाडि बढाउन डराउनुहुन्छ। महिला 33% होइन 50% हुन्छ भन्नुपर्छ र महिलाको प्रतिनिधित्व गर्ने बेलामा चाहिँ 9%लाई टिकट दिनुहुन्छ, प्रत्येकतर्फ 16जना बल्ल बल्ल। अनि यस्तो गतिविधिहरूले गर्दा को चाहिँ साथी यहाँनिर विश्वास गरेर अगाडि बढ्छन्? आज विकल्पको रूपमा आएको पार्टीले किन विकल्पको कुराहरूले अगाडि बढाउन सकेनन्, आत्मसात गर्न सकेनन्? आज मैले यो आजकै मितिमा यो विद्रोह भनेर उहाँहरूले जुन किसिमले देखाइरहनु भएको छ कि अहिले तपाईँ मौन बसिदिनु पर्ने थियो, चुप लागेर बसिदिनु पर्ने थियो, मैले आज चुप लागेर बस्नु भनेको त मलाई सधैँभरिको लागि चुप गराउनु हो नि त। मलाई अहिले भोक लागेको छ अनि मलाई एक महिनापछि खाना दिनुहुन्छ भनेर हुन्छ? त्यो त हुँदैन नि त। त्यसले गर्दा पार्टीले गलत गरेको छ, त्यहाँका पार्टीको उद्देश्य सबैको राम्रै हुन्छ, गलत व्यक्ति हाबी भएकोले गर्दा गलत हुन जाने हो, त्यो गलत भएको हो। र यो कुरा त अब उहाँहरूले मैले विद्रोह भन्दा पनि बेलामा सच्चिनु सज भन्छु। हिजोको 79मा ढाका कुमार श्रेष्ठजीको एउटा अडियोको भरमा उहाँको पद खोसिया थियो रासोपाले। आज त्यत्रो अडियो कल्सहरू आइरहेछ, लुकीछिपी सबै भित्री रूपमा कति के के कहानी भएको छ मलाई थाहा छैन, त्यो लुकाएर राखिएको अवस्था छ। त्यो खुलाउन थाल्यो भने कहाँ जान्छन्, कहाँ पुग्छन् है? त्यसले गर्दा आज त्यो बेलामा चाहिँ नयाँ छौँ, गलत गरेको छ, गलतको विरुद्धमा ठाउँको ठाउँ कारवाही गर्नुहुन्छ, गरिन्छ भन्नुहुन्थ्यो। आजको मितिमा खोइ कारवाही, खोइ कहाँनिर छ त्यस्तो, कहाँ गए ती सबै शब्दहरू बोलहरू? 51 होइन 50% महिला प्रतिनिधित्व चाहिन्छ भनेर 33 पनि पुर्याउन सक्नु भएन तपाईँले प्रत्यक्षमा। के महिलाहरू असक्षम थिए त? सबै सक्षम महिलाहरू धेरै थिए त, थुप्रै थिए त, मेरै मार्फत कति महिलाहरू आउन तयार थिए त? जब तपाईँले मलाई चिन्न सक्नु भएन, एउटा ममता शर्मा मधेसको छोरीसँग अपमान भनेको समग्र मधेसको नारीहरूसँगको अपमान हो, किनकि मधेसमा महिला मान्छेहरू निस्किन त्यति सहज छैन वातावरण। तर म निस्किँदै गर्दा थुप्रै साथीहरू निस्किन तयार हुनुहुन्थ्यो। आज मैले एउटा टिकट नपाउँदै गर्दा सबै निराश भएर बसिरहनु भएको छ। महिलाहरू घरभित्र भोटर्स भनेको महिलाहरूको छन्, अनि देखाउँदै हिँडिरहनु भएको छ, रोड सो गर्दै हिँडिरहनु भएको छ कि we are doing everything. त्यसरी हुँदैन।
माथि नै उल्लेख गरियो, रासोपाका लागि अराजक शैली समेत एउटा घाटा बनिरहेको छ। विशेषतः पुराना पार्टीप्रति उनीहरूको प्रहारले ती पार्टीका नेता कार्यकर्ताहरूलाई एकीकृत गरिरहेको छ र बहाना मिलिरहेको छ। त्यस्तै झन्डा जलाउने अनि च्यात्ने जस्ता विषयलाई विपक्षीले मुद्दा बनाइरहेका छन्। हुन त कतिपय व्यक्तिहरू रासोपाका कार्यकर्ता समेत होइनन्, बरु उनीहरू कांग्रेस, एमाले र नेकपा सहितका दलहरूको आक्रोशका कारण यस्तो कार्य गर्न पुग्ने अवस्थामा रहे पनि त्यसको जवाब रासोपाले दिइरहनु परेको छ। अर्थात् जसरी विध्वंसको जवाफ रासोपाले दिइरहनु परेको छ, त्यसै गरेर आज आएको अराजकताको जवाफ पनि रासोपाले दिनु परेको छ। जो जो पुराना विरोधी छन् ती सबै रासोपा हुन् भन्ने ट्याग लगाउने काम भइरहेको छ, जो रासोपाको सङ्गठित कार्यकर्ता नहुनुको उपज समेत हो। यता पुरानाले भने यसलाई रासोपाले चुनाव भाड्न खोजेको रूपमा समेत भाषा निर्माण गरिरहेका छन्। यसलाई अलिकति प्रश्न पार्दै गर्दा दुर्गा प्रसाईदेखि पूर्व राजासम्मको भनाइलाई एमाले सकारात्मक रूपमा किन लिइरहेको छ प्रश्न छ। उनीहरू सँगसँगै बसेको, आजु राणा समेत त्यहाँ भेला भएको र चुनाव भाड्न खोजेको भन्ने खालका फोटाहरू सार्वजनिक भइरहेका छन्। ठुलै नेताले चुनाव हुँदैन भनेर मलाई भने, त्यसपछि मेरो कन्पारो तात्यो, चुनाव चाहिँ हुन्छ भनेर मैले भने भन्ने खालको अवस्थामा कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले प्रश्न उत्तर दिइरहेका छन्, प्रश्न गरिरहेका छन्। त्यस्तै दुर्गा प्रसाईलाई नै टार्गेट गर्नुका कारणहरू छन्। अर्थात् एकातर्फ रासोपाका कारण यसै दबावमा रहेका उनीहरू त्यही रासोपाले आफ्नो शैलीमा देखाउन नसकेको संयमतालाई बहाना बनाउन पाइरहेका छन्। यसैको उदाहरण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न निर्वाचन बीचमै स्थगित हुन सक्ने सङ्केत गरेका छन्। झापामा अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले यसमा रासोपालाई नै कारण देखाएका हुन्। दाङ सहितका देशका विभिन्न स्थानमा पार्टीका झन्डा जलाएको घटनाप्रति टिप्पणी गर्दै ओलीले भनेका छन्, आस्थाको प्रतीक मानिने झन्डाको अपमान गर्नु अपराध हो, त्यस्ता क्रियाकलाप रोक्न हामी सचेत गराउँछौँ। हार्ने भएपछि रासोपाले झन्डामा आगो झोसेर चुनाव भाँड्ने षड्यन्त्र गरेको ओलीको टिप्पणी छ।
हामी अब चुनाव होस् भन्ने पक्षमै छौँ। चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि हुन्छ भनेर पनि धेरै प्रयास भइरहेका छ। हुन्छ भने होस्, जेसुकै होस्, तर हामी नअल्मलिकन चुनावको तयारीमा लाग्दछौँ, चुनावको विजयको तयारीमा लाग्दछौँ। हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्दछौँ। अब हामीले कुनै अलमल गर्नु हुँदैन। 6 महिना हामीले कोसिस गऱ्यौँ, हामीले कोसिस गरिन्जेल कसैको घैँटोमा घाम लागेन। अनि जब समय सिद्धियो त्यति बेला अब चुनाव हुँदैन भनेर, हुनु हुँदैन भनेर देशको खर्च नहुनु पर्थ्यो, अर्बौं खर्च त भइ नै सक्यो, उम्मेद्वारको खर्च नहुनु पर्थ्यो, भइ नै सक्यो। यत्रो विघ्न म्यादी प्रहरी भनेर चुनावी प्रहरी 1.5 लाखको सङ्ख्यामा भर्ना गरेर त्यसमा पनि खर्च भइसक्यो। उनीहरूलाई प्रारम्भिक तालिम आदि इत्यादि आवश्यक तालिम पनि दिइसकियो। अब कार्यक्षेत्रमा खटाइ पनि सकियो, सबै कुरा भइसक्यो। निर्वाचन अब हुनु राम्रो हुन्छ। अर्को कुरा, सायद साह्रै उम्लिएको सानो भाँडोमा दुध उमाल्न राखेर तलबाट बेसरी चर्को आगो बालिदिए जस्तै गरेर उम्लिएको, कुनै आधार नभएको एउटा जोडजामवाला पार्टी छ। साह्रै उम्लिएको थियो, जित्दैनौँ भन्ने परेछ क्या र अब अर्काका झन्डा जलाउने, न्यु खोज्ने, वातावरण बिथोल्न खोज्ने, अर्काको झन्डाप्रति अपमान गर्ने, बेइज्जत गर्ने, त्यस प्रकारका कामबाट उसले क्रियाकलापहरू सुरु गरेका छ। पहिले मनोनयनकै दिन दमकबाट अवाञ्छित क्रियाकलाप उसले थालेको थियो। हाम्रो कार्यकर्ताहरूमाथि हमला गर्ने, बिथोल्न खोज्ने, न्यु खोज्ने कामहरू उसले गरेका थियो। हामीले त्यस्तो गर्न हुँदैन भनेर प्रतिवाद गर्यौँ। अलिक शान्त भएको थियो। अब सायद चुनाव जित्दिनँ भन्ने पर्यो होला। अनि विभिन्न खालका उपद्रव, झन्डा जलाउने, झन्डालाई अपमान गर्ने जस्ता कुराहरू साधारण होइन। झन्डाको रक्षाका लागि, झन्डाको सम्मानका लागि मान्छे जे पनि गर्न तयार हुन्छ, किनभने झन्डा उसको आदर्श हो, उसको सम्मानको केन्द्र हो, उसको आस्था हो, उसको विश्वास हो, उसको विचारको प्रतीक हो, उसको आन्दोलन अभिमानको, स्वाभिमानको प्रतीक हो र उसको बलिदान प्रतिबिम्ब हरेकले आफ्नो झन्डामा देख्ने स्थिति हुन्छ। त्यसकारण झन्डालाई अपमान गर्नु त्यो अपराध हो। निर्वाचनका बेला झन् त्यसरी झन्डालाई अपमान गर्नु निर्वाचन विरुद्धको अपराध, निर्वाचन विरोध बिथोल्ने प्रयास, त्यस्ता कुराहरूलाई हामी विरोध गर्छौँ र त्यस्ता क्रियाकलापहरू नगर्न हामी सचेत गराउँछौँ।
यता रवि र बालनमै समन्वय देखिँदैन भने उनीहरूले गरेका भाषणले भोट बढाउने भन्दा घटाउने अवस्था सिर्जना भइरहेको छ। त्यसले कार्यकर्ता त उत्तेजित भएका छन् नै, उनीहरूको एजेन्डा रहित अनि अति लोकप्रियतावादी छवि समेत बाहिर आइरहेको छ। यता एमाले आफ्नो मत मात्रै जोगाउन सक्यो भने पनि पर्याप्त हुने अवस्था रहँदा सुनामी ल्याउने रास्वपाको सपनामा आफ्नै चिन्हमा भोट हाल्न पाइने पुराना दलका कार्यकर्ताको उत्साहले पनि धेरै फरक पार्न सक्छ। यसरी हेर्दा हरेक कदम फुकी फुकी चाल्नुपर्ने अवस्थामा रास्वपा रहँदा केवल समानुपातिकै भरमा ठुलो हुने उसको आशले नै यो लडाइँ ठुलो दल हुनेमै सीमित हुने भएको पक्का छ। त्यसमा पनि बौद्धिक भनिएका र नागरिक समाजका अगुवाको नजरमा रास्वपा नपर्नु अर्को सङ्कट बनिरहेको छ। बरु एकातर्फ रविमाथि प्रश्नको चाङ अनि बालेनले देश नै सम्हाल्ने अवस्था नरहेको दोहोरो भाष्यको जाँतोमा पनि रास्वपा पिसिरहेको छ।
त्यस्तै बालेन रवि जाउन्जेल हल्लाखल्ला हुने अनि आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित हुँदा सुनसान हुने वा भनौँ उनीहरूको अनुहार बिकाएर नै चुनाव जित्ने आशामा अधिकांश उम्मेद्वार रहनुले पनि रासोपालाई सकस छ। अर्थात् लहरकै भरमा चुनाव जित्नु सकसपूर्ण छ। यो पनि सङ्गठित र व्यवस्थित पार्टी सङ्गठन निर्माण गर्न नसक्नु के उपज हो। यसलाई सम्हालेर अघि बढ्न रवि बालेनलाई कम गाह्रो छैन, जसको फाइदा गगन जस्ता व्यक्तिहरूले लिन सक्छन्।
रासोपाको त सबभन्दा बढी त त्यही एमालेकै चाहिँ मतदाता हो। किन भन्नुहुन्छ नि केही अलिकति मधेसको मतदाता बढी काङ्ग्रेसतिर फर्किन्छ होइन, मधेसी दलहरू चाहिँ एक भएका छन्, उनीहरूको पनि धेरै खस्किएको जुन मत हो त्यो केही चाहिँ रासोपामा जाने हो, केही काङ्ग्रेसमा जाने हो। त्यस हुनाले काङ्ग्रेस र रासोपामा मलाई चाहिँ के लाग्छ भने रासोपाको उपस्थिति फेरि हिजो जुन सहरमा भयङ्कर देखिन्थ्यो त्यहाँ चाहिँ कम देखिएको छ कि पहिला जितेका ठाउँहरू कमजोर भएका छन् अहिले। पहिला नयाँ ठाउँहरूमा चाहिँ उत्साह छ, क्रेज छ, जब पहिला जितेका ठाउँहरूमा छैन होइन, किनकि उनीहरू पनि चिनिए के, नचिन्दै के हो के हो भन्ने थियो।
क्रेज छ, एक्सप्लोर भए
अब नचिनेको त बालेन हो होइन, अब बालेन पनि यो चुनावपछि चिनिएलान्। त्यस हुनाले बालेनको क्रेज हो। अहिले चाहिँ रवि लामिछाने रासोपाको क्रेज भन्दा पनि बालेनको क्रेजले चाहिँ त्यहाँ चाहिँ अलिकति मतदाताहरूलाई तानेको छ हो।
रासोपाको चर्चा भएको हो। त्यसो भए रासोपाले
त्यस हुनाले लार्जेस्ट पार्टी मलाई अहिले पनि के लाग्छ भने लार्जेस्ट पार्टी चाहिँ नेपाली कङ्ग्रेस नै हुन्छ भन्ने किन लाग्छ मलाई भने त्यो चाहिँ गहिरो गरी त्यसले चाहिँ अनुभूत पनि गर्यो। जेनजी आन्दोलन पछिको मनोविज्ञानलाई त्यो पार्टीले अन पनि गर्यो, नम्बर 1। नम्बर 2 चाहिँ त्यसको नेतृत्व र संरचना पनि बदलियो। नम्बर 3 चाहिँ उनीहरूको पपुलर भोट जुन हो हिजोभन्दा आज धेरै थपिन्छ, किनभने त्यही धेरै जसो चाहिँ काङ्ग्रेसको भोट रासोपामा जानेवाला थियो। गगन थापाले चाहिँ त्यो के गरिदियो भने रोकेनन् मात्रै बढाइदिए कि त्यो आफ्नो चाहिँ पपुलर भोट पनि बढाए होइन। त्यस कारणले मलाई लाग्छ यो बेलामा आवश्यकता पनि, यो मुलुकको आवश्यकता पनि र उसको चाहिँ हिजोको चाहिँ सङ्गठनलाई उसले जुन जुन ढङ्गले रूपान्तरित गर्यो होइन, त्यो झुसिल किराबाट पुतली बनाएको छ नि त उसले त आफ्नो सङ्गठन त अहिले होइन, त्यो परिवर्तनले गर्दाखेरि मलाई लाग्छ लार्जेस्ट पार्टी नेपाली कांग्रेस नै हुन्छ भन्ने मलाई।
नेपाली कांग्रेस बन्छ।
हुन त यो पटक पुरानाले पनि नयाँ अनुहार मैदान उतारेका छन्। त्यस्तै उनीहरूका एजेन्डा युवा केन्द्रित छन् भने गगन जस्ता व्यक्ति विद्रोहकै लागि तयार हुने अवस्था समेत बन्यो। यो सबै जेनजी आन्दोलनकै उपज मानिँदा त्यसको ठेकेदार जस्तै मान्ने रासोपाले भने अपेक्षित फाइदा उठाउन नसके अबको मारमा पर्ने यही पार्टी हो। अर्थात् न त एकल बहुमत नभई उनीहरूले केही गर्न सक्छन्, न त जेनजी र आम परिवर्तनगामी नागरिकले त्यो बहानामा उनीहरूलाई छुट्टै दिन्छन्। बरु जुन जोगी आए पनि कानै चिरेको भन्ने उखानलाई यसले बल पुर्याउने छ भने यसले अन्तत्वगत पुरानालाई नै फाइदा पुर्याउनेमा दुई मत छैन। त्योभन्दा रोचक कुरा त पुरानाकै सरकार बन्ने अवस्था बने झन् नयाँले केवल गाडी गरेकै भरमा कसरी जेनजीका माग पुरा गर्छन् त्यो भने समयले नै बताउनेछ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।